विभिन्न ऐतिहासिक कालखण्डको कारणले हामी एउटै पुर्खाका सन्तानहरू, एउटै माटोमा जन्मेकाहरू अहिले विभिन्न माटोको नागरिक बनेका छौँ। तर हाम्रो भाषा उही छ। कतिपय धेरै हराइसक्यो होला, तर मूलभूत रूपमा चाहिँ कहिले कहिले हामी रेडियोमा सुन्छौँ, के अरे पत्रिकाहरूमा जस्तो लेख्छौँ, म्यानमारका नेपालीहरूले दसैँ मनाए, थाइल्यान्डका नेपालीहरूले तिहार माने, यस्तै यस्तै। अनि हामी चाहिँ भुटानमा गयौँ, सिक्किममा गयौँ, अर्को देशमा होइन, त्यहाँ हाम्रो पुर्खाहरू गएको अझै 5-7 6-7 पुस्तै त भयो होला, धेरै त भएको छैन, 100, 150, 200 वर्ष भयो होला होइन। तर उनीहरूमा चाहिँ त्यो नेपालीपन मरेकै छैन। तर उनीहरू अहिलेको चाहिँ प्रशासनिक कारणले अर्को देशको नागरिक भएको छ। हामी त्यसले सिमानाले हामी छुट्टियौँ, तर भाषाले, संस्कृतिले, संस्कारले हामी एकै ठाउँमा छौँ। किन संस्कृतिको कुनै सिमाना हुँदैन, भाषाको पनि सिमाना छैन। कहिले कहिले चाहिँ राजनीतिक मूर्खताले गर्दाखेरि भाषाको सिमाना बाँध्ने काम गर्छौँ। त्यसले गर्दाखेरि आज पश्चिम पाकिस्तान र पूर्वी पाकिस्तान बन्यो, त्यो पाकिस्तान पूर्वी पाकिस्तान बङ्गलादेश बन्यो। त्यो भाषाको सीमाको कारणले त्यस्तो स्वभाव देखिन्छ। जे होस्, यस्तो चाहिँ परिस्थितिमा तपाईँहरू सबै यहाँ आउनु भएको छ। अघि हाम्रो म्यानमारको बहिनीले चाहिँ मलाई गीत गाउनुभयो होइन, उहाँले भन्नुभयो मेरो हजुरबा पनि आउनु भएको छैन यहाँ, मेरो बुवा पनि आउनु भएको छैन, म चाहिँ आउनु पाएँ, म कति चाहिँ भाग्यमानी भन्नुभयो नि। तपाईँहरू सबै भाग्यमानी, यस्तो महत्त्वपूर्ण काममा चाहिँ आउनु भएको छ। र त्यसको लागि यस्तो प्लेटफर्म चाहिँ जुन सृजना गरेको छ हाम्रो इन्फ्रा फाउन्डेसनले, सबभन्दा पहिला म आफ्नो कुरा गर्छु। म मन्त्रालयमा गइरहेको थिएँ, हाम्रो फुलमान भाइले, हाम्रो दिल्ली अधिकारी होइन, र हाम्रो चुडामणि भट्टराईजीलाई लिएर, उहाँ त मैले कहिले देखिरहेको मान्छे, नयाँ एउटा मान्छे आउँछ, म भुटानबाट गएको अमेरिका भन्नुभयो। र हामी चाहिँ यो कामको लागि आएको, सबैको चाहिँ खानपानको व्यवस्था पनि गर्छौँ हामी। तपाईँले नेपाल टेलिभिजनमा पहिले पनि गरेको, हामी यसपल्ट पनि भनिदिनु पऱ्यो। प्लेटफर्म हामी त्यही प्रयोग गर्न चाहन्छौँ। त्यो मान्छेले चाहिँ, मान्छे भने चाहिँ के हो त? मान्छे भनेको दुईवटा आँखा भएको, एउटा जिब्रो भएको, बोल्ने, दाँत भएको मान्छे मात्रै मान्छे कि मान्छेको लागि साँच्चै काम गर्ने मान्छे मान्छे? मैले दिल्ली अधिकारी र हाम्रो चाहिँ चुडामणिजीमा त्यस्तो एउटा चाहिँ मानवता प्राप्त गरेको देखेको। त्यसैले मैले चाहिँ फुलमानलाई भने, भाइ यो सबै चाहिँ यो उहाँहरूलाई चाहिँ हाम्रो तर्फबाट के के गर्न सकिन्छ हामीले सहयोग गर्नुपर्छ। हामीले गर्नुपर्ने काम तपाईँहरू सबैको मूल घर त यही हो नि। हामी अहिले समयक्रममा हामी विभिन्न घरमा बसेका छौँ, त्यो घरकोले के गर्न नसकेको, त्यो घरको मूल ठाउँमै छु म, सञ्चार मन्त्री छु होइन, टेलिभिजनको मन्त्री छु म रेडियो नेपालको मन्त्री छु। उसले गर्न सकेका छैन, उसको सरकारले गरेका छैन, तर एउटा संस्थाले चाहिँ तपाईँको यत्रो साह्रो ठुलो चाहिँ कन्ट्रिब्युसन, म सबै महादेशको नेपालीहरूलाई चाहिँ हामी एउटै मालामा उन्ने हो। हाम्रो संस्कारलाई बचाउने, संस्कृतिलाई बचाउने, हाम्रो सभ्यतालाई बचाउने, हाम्रो भाषालाई बचाउने भनेर लाग्नुभएको चाहिँ उहाँहरूबाट म धेरै प्रभावित थिएँ। त्यस कारणले म चाहिँ उहाँहरूलाई धेरै सम्मान व्यक्त गर्न चाहन्छु उहाँलाई र यो संस्थालाई चाहिँ धेरै सम्मान व्यक्त गर्न चाहन्छु। मैले चाहिँ मेरो अहिले हामी यो साल मात्रै अब नेपाल टेलिभिजन र रेडियो नेपाललाई चाहिँ पहिलेको जस्तो चाहिँ सत्ताको मात्रै ताबेदारी गर्ने, जनताको लागि पिपुल फर्स्ट, नेसन फर्स्ट, त्यो अवधारणा अनुसार चाहिँ हामीले जहाँ जहाँ जुन जुन भाषाको चाहिँ भाषा बोल्ने मान्छेहरू छ, मानिसहरू बस्छन्, त्यही त्यही भाषाको चाहिँ भाषामा रेडियोमा प्रसारण गर्नुपर्छ। त्यो रेडियो त्यही भाषा भाषीहरूको हुनुपर्छ, त्यो टेलिभिजन त्यही भाषीहरूको हुनुपर्छ भन्ने सिद्धान्त हामीले अवलम्बन गरेका छौँ। त्यो यहाँलाई म भन्न चाहन्छु, अहिले चाहिँ हामी रेडियो नेपालमा करिब करिब 25वटा भाषामा हामी समाचार भन्छौँ। मूलत अहिले 142 जात जातिको 124-25वटा भाषा बोल्ने पत्ता लगाएको छ भाषाको यो सेन्ससले। कुनै दिनमा त्यो सबै चाहिँ जाति भाषा कुनै न कुनै टाइमबाट कुनै न कुनै के अरे च्यानलबाट या चाहिँ स्टेसनबाट हामी समाचार भन्छौँ। नेपाली मूल भाषा भइकन पनि आफ्नो मातृभाषा पनि छ यहाँ चाहिँ होइन, तर नेपालमा बस्ने सबै मान्छेहरू त्यो चाहिँ समावेशी रेडियो बनाउने काममा हाम्रो गोरखपत्र संस्थान छ, राइजिङ नेपाल छ, त्यसलाई त्यहाँ पनि हामीले गोरखपत्र संस्थानमा अहिले हामीले 45 भाषामा हामी एउटा समावेशी नेपाल भनेर चाहिँ समाचार प्रकाशन गर्छौँ, एक पाना हरेक दिन। त्यस कारण त्यो चाहिँ के अरे उस गरेर गर्छौँ। त्यस्तै राससा छ, राष्ट्र चाहिँ समाचार चाहिँ सम्पादन गर्ने, समाचार डिस्ट्रिब्युट गर्ने संस्था हो त्यो होइन। पिटिआई होला, एपी के अरे एसोसिएट एपी भन्छौँ होइन, इन्डियामा चाहिँ पिटिआई भन्छ राज्यको, चाइनामा सिन्हुवा न्युज एजेन्सी भन्छ, संसारभरि प्रसिद्ध संसार समाचार डिस्ट्रिब्युट गर्ने चाहिँ संस्थाहरू। त्यसको चाहिँ नेपाली चाहिँ संस्करण चाहिँ हाम्रो राष्ट्रिय समाचार समिति हो। त्यहाँ पनि हामीले नेपाल भाषा र मैथिली भाषाको सुरु गरेका छौँ, नेपाली भाषा र अङ्ग्रेजी भाषाको अतिरिक्त। अब हामी चाँडै चाहिँ तामाङ भाषाको पनि त्यहाँबाट चाहिँ गर्न खोज्दैछौँ। हाम्रो नेपाल टेलिभिजनमा चाहिँ हामी यसपटक चाहिँ थोरै गरेका छौँ, तर हाम्रो कोलपुर स्टेसन छ, च्यानल छ। त्यस्तै हाम्रो उता पूर्वतिर चाहिँ इटहरी च्यानल छ। इटहरी च्यानलबाट हामी लिम्बू भाषा र चाहिँ मैथिली भाषाको अरू भाषाको समाचारहरू चाहिँ भनिराखेका छौँ। त्यो त्यहाँ चाहिँ नेपाली भाषा त हुँदै हुन्छ, अनि अङ्ग्रेजी भाषा पनि अब के थोरै धेरै थोरै हुन्छ। यहाँबाट चाहिँ यहाँ चाहिँ तपाईँको तामाङ र नेवारको चाहिँ बाक्लो बस्ती भएको हुनाले तामाङ र नेवार भाषामा पहिला सुरु अरू भाषामा पनि गर्छौँ। पश्चिम चाहिँ के अरे पोखरामा चाहिँ हाम्रो टेलिभिजन च्यानल छैन, तर टेलिभिजन च्यानल पोखरामा भएको हुनाले गुरुङ भाषामा पनि यहाँ चाहिँ टेलिभिजनबाट समाचार बनिरहेको छ। मतलब हामीले चाहिँ पिएसबीको अवधारणा अनुसार यो सबै चिजहरूलाई चाहिँ प्रयोग गर्न खोजिरहेका छौँ र यो जनताको लागि हुनुपर्छ भन्ने कन्सेप्टमा हामी लागिरहेको। यहाँ मैले थोरै मात्रै जानकारी गराएको। त्यस कारणले यो चाहिँ प्लेटफर्म जुन बनायो नि मेरो भ्वाइस युनिभर्स, नेपालमा अहिलेसम्म चाहिँ नेपाल आइडल छ, यस्तै यस्तै के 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 आदि इत्यादि छ होइन, तर त्यो चाहिँ सानो साँगुरोभित्र गरेको संस्था कार्यक्रम हो। तर यो चाहिँ तपाईँको मेरो भ्वाइस युनिभर्समा संसारभरिकै नेपालीहरूले प्रतिनिधित्व गर्न पाउने भन्ने कुरा यो चाहिँ मेगा ग्लोबल यो चाहिँ प्लेटफर्म हो यो। त्यस कारण यो प्लेटफर्ममा सहभागी हुन पाउने तपाईँहरू सबैलाई म धेरै धेरै सफलताको शुभकामना दिन्छु। फर्स्ट एउटा होला, सेकेन्ड एउटा होला, थर्ड एउटा होला होइन, तर पनि हामी चाहिँ के अरे यो चाहिँ प्लेटफर्ममा भाग लिने कुरा नै हाम्रो सबभन्दा ठुलो सफलता हो, सबभन्दा ठुलो अवसर पनि हो। त्यस कारणले यो चाहिँ यो अवसर चाहिँ प्राप्त गरेर म फेरि तपाईँहरूसँग उभिएर चाहिँ मैले यो अवसर चाहिँ के भनिराखेँ भन्दाखेरि म आफूलाई आज चाहिँ एकदम धेरै भाग्यमानी ठाने। किन ठाने? मेबी नेक्स्ट टाइम चाहिँ म तपाईँहरूसँग नभेट्न सक्छु। नेक्स्ट टाइममा यो के अरे मेरो भ्वाइस युनिभर्समा आउने भाग लिने साथीहरू, मेरो डान्स युनिभर्समा भाग लिने साथीहरूसँग सायद तपाईँहरू पनि कोही सबै नआउन सक्नुहुन्छ। यो बिरलै, यो त एकदमै दुर्लभ घटना हो यो। तर यो दुर्लभ घटनामा सामेल हुन पाएकोमा म आफैलाई पनि गौरवशाली ठान्छु, गौरवान्वित गर्छु। तपाईँहरू सबैलाई पनि म चाहिँ अब यो अनुहार चाहिँ मैले धेरै चाहिँ चिन्दिनँ नि, तर मेरो स्मरणमा चाहिँ मृत्युपर्यन्त रहिरहन्छ होला। एउटा यस्तो दुर्लभ घटना हामीलाई चाहिँ जुटाइदिएको छ यो चाहिँ इन्फ्रा चाहिँ फाउन्डेसनले गर्दाखेरि होइन। मैले हिजो म त प्रायः चाहिँ समय भइन्जेलसम्म के अरे नेपाल टेलिभिजनमा हेरिरहेको हुन्छु, तर मेरो एकदम धेरै बिजी चाहिँ तपाईँको कार्यक्रमको कारणले गर्दाखेरि बेलुका कहीँ कता हुन्छ, कहीँ कता हुन्छ, कहिले कता हुन्छ होइन। हिजो बेलुका पनि होला मैले मनिषाजीलाई त्यहाँ देखाएको थिएँ। मनिषा चाहिँ दार्जिलिङको चाहिँ मनिषा हो भने मैले हिजै देखाएको थिएँ। मैले यो अधिकारी भाइलाई देखाएको थिएँ मैले इलामको होइन, सम्भवतः इलामको। म नाम सम्झेँ चार पाँचवटा मैले हेर्दा हेरेँ, अहिले नाम चाहिँ सम्झिरहेको छैन क्या धेरैको। युएईबाट आउनुभएको बहिनी पनि होला होइन, युएईबाटै कहाँबाट, कतारबाट, यस। उहाँको पनि अनुहार मलाई अलि चाहिँ मैले अघि नै कतारबाट युएईबाट आउनुभएको, अरबतिर आउनुभएको भन्ने याद छ मलाई होइन। सिक्किमबाट आउनुभएको पनि भाइहरू एउटा ऊ देखाएको थिएँ, दार्जिलिङबाट अर्को एकजना दुई तिनजना भाइको पनि मैले देखाएको थिएँ। प्रोभाइली मैले चाहिँ अहिले नाम चाहिँ याद भएन है। त्यस कारणले चाहिँ अनि त्यो तपाईँको जजहरूको चाहिँ कमेन्टहरू सुनिरहेको हुन्छु मैले, तपाईँलाई के के कसरी चाहिँ उत्साहित गरिराखेको हुन्छ उनीहरूले भन्ने कुरो पनि हेरिराखेको छु होइन। सबैहरू म चाहिँ बेलुका मलाई फुर्सद भने मैले छुट्याउँदिनँ तपाईँहरूको प्रोग्राम, यो मेरो डान्स युनिभर्स र मेरो भ्वाइस युनिभर्स हेर्छु मैले, किन मसँग सुरुदेखि नै बिबिसी जोडिएको हुनाले यो कार्यक्रमको पूर्ण सफलताको चाहिँ साथ सम्पन्न होस् भन्ने म कामना गरिराखेको छु। अब अहिले चाहिँ सम्पूर्ण चाहिँ नेपालीलाई जोड्ने सेतुको रूपमा चाहिँ हाम्रो यो मेरो भ्वाइस युनिभर्स र मेरो डान्स युनिभर्सिटी छ, जोडियो नि त हामी दक्षिण अमेरिकातिर त्यो अजिबको चाहिँ भूगोल, अजिबको इतिहास, अजिबको चाहिँ संस्कार भएको ठाउँ हो त्यहाँ होइन। त्यस कारणले त्यो चाहिँ ठाउँकोबाट पनि मान्छे प्रतिनिधित्व हुने, त्यो अफ्रिकाबाट मान्छे प्रतिनिधित्व हुने कुरा यो आफैमा एकदमै दुर्लभ चाहिँ घटना हो यो। अब यो चाहिँ त्यस कारणले यो चाहिँ यो सेतुको रूपमा चाहिँ स्थापित भएको छ। यसो चाहिँ यो भने विश्वभरका चाहिँ सबै विश्वभरिबाट युवा युवतीहरूलाई चाहिँ युवाहरूलाई चाहिँ यहाँ चाहिँ जम्मा गर्ने, नेपालमा जम्मा गर्ने र तिनीहरूलाई चाहिँ इमोसनल्ली तिनीहरूलाई चाहिँ युनिफाइड गर्ने कुरा, कल्चरली युनिफाइड गर्ने कुरा, ट्रेडिसनली युनिफाइड गर्ने कुरा, ल्याङ्ग्वेस्टिकली चाहिँ युनिफाइड गर्ने कुरा आफैमा चाहिँ महत्त्वपूर्ण चाहिँ कुरा हो। त्यही कारणले गर्दाखेरि तपाईँहरूको अहिलेको गीतको के अरे लवज आएको होला, यो शब्द चयन गरे होला नि त, भाषा र देशको होइन, नाता छ हाम्रो आफ्नै देशको भन्ने खालको, त्यसै कारणले भएको होला नि। यसले चाहिँ हाम्रो नेपालीहरू बिचको चाहिँ के अरे भावना चाहिँ के अरे इमोसनल एट्याचमेन्ट, इमोसनल युनिटी कायम गर्ने कुरा, कल्चरल युनिटी कायम गर्ने कुरा र भाषाको रूपले हामी सबै एकै ठाउँबाट चाहिँ के अरे कायम गर्ने, यो भाषाको प्रमोसनको कुरा, यसको प्रवर्धनको कुरा गरेको छ यसले भन्ने कुरा म चाहिँ यहाँहरूसँग राख्न चाहन्छु। नेपाली चाहिँ भाषा संस्कृतिको इन्टरनेसनलाइजेसन या ग्लोबलाइजेसन भनौँ न अहिलेको शब्दमा भन्दाखेरि होइन, ग्लोबलाइजेसन हुने कुरा त भयो नि त यसले। जस्तो जापानबाट सिकेर के अरे यहाँ चाहिँ के अरे भाग लिन आउनुभयो, त्यसको यहाँ पनि धेरै कुरा चाहिँ उहाँले सिक्नुहुन्छ। त्यो कुरा जापानमा त्यो कुरा धेरै प्रचार गर्न सक्नुभयो भने चाहिँ यसको इन्टरनेसनलाइजेसन या चाहिँ ग्लोबलाइजेसन के के भन्छौँ, विश्वव्यापीकरण गर्ने कुरा, अन्तर्राष्ट्रियकरण करण गर्ने कुरा, नेपाली भाषा र नेपाली संस्कृतिको हामी कस्तो खान्छौँ, हामी कस्तो नाच्छौँ, हामी कस्तो चाहिँ गाउँछौँ होइन, हामी कस्तो लेख्छौँ, सबै चाहिँ जोडिएको चाहिँ विषयहरू। कुनै दिन सायद उहाँले चाहिँ कुनै अन्तर्राष्ट्रिय कविता सम्मेलन पनि गर्नुहोला, मुक्त सम्मेलन पनि गर्नुहोला, त्यस्तै चिज हुनसक्दछ होइन। कहिले कहिले नाटक सम्मेलन पनि हुनसक्छ, त्यो यो आफ्नो आफ्नो चाहिँ कुरा होला। अहिले चाहिँ खालि गाउने र चाहिँ तपाईँ नाच्ने कुरा गर्नुभएको छ। त्यस कारणले यो हाम्रो युनिटीको चाहिँ काम चाहिँ प्लेटफर्मको रूपमा चाहिँ यो प्लेटफर्म चाहिँ भएको छ। त्यस कारणले यो प्लेटफर्मको साथीहरूलाई म धेरै धेरै ग्लोबल आइडल, the भोइस के के चलिरहेको हुन्छ दुनियाँमा, यो चाहिँ गोराहरूको भनौँ न इङ्ग्लिस ल्याङ्ग्वेजको, त नेपाली ल्याङ्ग्वेजको चाहिँ यो चाहिँ के अरे मेरो चाहिँ भ्वाइस युनिभर्स त्यसै चाहिँ संस्करण हो नेपालीहरूको, नेपाली भाषाको। यसको महत्त्व हामीले आफै नै आफ्नो महत्त्व आफै नै बुझ्नुपर्छ होइन, त्यसो जस्तो लाग्छ। डान्स पनि त्यही त हो नि, ग्लोबल आइडल जस्तै त्यस्तै चाहिँ कुरा हुन्छ। त्यस्तै प्रतिभाहरू चाहिँ हाम्रो नेपाली भाषी, नेपाली संस्कार संस्कृतिको अभ्यास गरिरहेका, संसारको कुना कुना बसिरहेका नवा प्रतिभाहरूलाई चाहिँ आफ्नो प्रतिभा चाहिँ तपाईँको प्रस्फुटन गर्ने एउटा ठुलो प्लेटफर्म यो दुईवटा प्लेटफर्म हो होइन। त्यस कारणले यो दुईवटा प्लेटफर्मलाई पनि हामीले चाहिँ के भन्छ भने तपाईँहरूको करियर चाहिँ ब्रेक थ्रु पनि हुन्छ होला नि कतिपय कुराको होइन। जस्तो दार्जिलिङबाट नेपाल चाहिँ गाउन आउनुभयो र नेपाली भाषी के अरे को चाहिँ मान्छे दार्जिलिङमा चाहिँ के अरे दार्जिलिङमा बसेर नेपाली के अरे गीत सङ्गीतको चाहिँ पारख गर्नेहरू, अब काठमाडौँ उसको ठुलो प्लेटफर्म हुनसक्छ, संसार अमेरिका त्यसको चाहिँ अब हाम्रो यहाँबाट धेरै गइराखेका हुन्छ नि नेपाली चाहिँ, यी चाहिँ यिनै राजाहरू गइराखेका हुन्छन् दुनियाँमा चाहिँ, हँसाउन गइराखेका हुन्छ, गाउन गइराखेका हुन्छ हाम्रो चाहिँ यहाँको नेपालीहरू। अहिले त संसारभरि नेपालीहरू फैलिएको छ नि। त्यस्तो मार्केट चाहिँ त्यो नेपालको होस्, त्यो दार्जिलिङको होस्, त्यो सिक्किमको होस्, त्यो भुटानको होस्, या त्यो चाहिँ म्यानमारको होस्, त्यो चाहिँ थाइल्यान्डको होस्, सबै जोडिएर चाहिँ काम छ। जहाँ जहाँ नेपाली भाषीहरू छ त्यहाँको चाहिँ के अरे मार्केट तपाईँहरूको हो, त्यो मार्केट स्थापित गर्न चाहन्छु। त्यसरी चाहिँ तपाईँको एउटा चाहिँ नयाँ प्रतिभाहरू चाहिँ प्रस्फुटन गर्ने र चाहिँ तपाईँहरू करियर चाहिँ ब्रेक थ्रु गर्ने एउटा चाहिँ संसारभरको एउटा चाहिँ के अरे नेपाली गीतको एउटा राम्रो चाहिँ गायक या राम्रो डान्सर बनेर चाहिँ दुनियाँ चाहिँ को सामु चाहिँ आफ्नो चाहिँ करियर ब्रेक थ्रु गरेर चाहिँ सङ्गीत क्षेत्र र नृत्यसम्म लाग्न सक्ने परिस्थिति, त्यसको उत्साह, त्यस्तो प्रेरणा यो चाहिँ प्लेटफर्मले दिएछ भन्ने लाग्छ मलाई।